दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ इलामबाट आउनुभएका एकजना पाहुना भाइ। म उहाँसँग केही भलाकुसारी गर्नेछु। स्वागत छ भाइ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ जनम राई, देउमा नगरपालिका 3 इलामबाट।
कति वर्ष पुग्नुभयो?
म 17 वर्षको।
पढाइ कहाँ पुग्यो?
पढाइ अब क्लास 11मा यो वर्ष।
ए, भनेपछि तपाईँ आज धरान आउनु भएको छ।
हजुर, हिजो बेलुका आएका थियौँ, आज चाहिँ यहाँ।
खास के को लागि आउनुभयो?
खास हामी हर्क साम्पाङज्यूलाई भेट्न र श्रमदान दिनको निमित्त आएका थियौँ।
के लाग्छ त तपाईँ जतिको युवाको नजरमा हर्क साम्पाङ मेयर साहबको नेतृत्वलाई कसरी लिनु भएको छ?
मेरो नजरमा चाहिँ उहाँ चाहिँ एकदम असल व्यक्ति हुनुहुन्छ। उहाँले एकदमै देशलाई सुधार्दै लानुभएको छ। धेरै जसो ठाउँमा म के हेर्छु भने मेयर, उपमेयर अनि वार्ड अध्यक्षहरू गाडी लिएर हिँड्ने, के लिएर हिँड्ने, सब चटाक चिटिक भएर हिँड्ने, मात्ने, हिँड्ने, लडाइँ झगडा गराउने त्यस्तोहरू मात्रै देखेको छु है। उहाँ चाहिँ मैले हेर्दै उहाँलाई इन्टरनेटमा हेर्दै गर्दा चाहिँ एकदम असल व्यक्तिको रूपमा पहिलो एकचोटि हेर्दैमा मैले उहाँलाई एकदम असल देखेँ क्या। मैले सानैदेखि सुन्नु त सुन्थेँ, उहाँ यस्तो मेयर हुनुभयो, यसो धरानमा धेरै कुराहरूलाई सुधार गर्नुभयो भनेर सुन्थेँ। अब हुनु त म अहिले सानै छु, मलाई त्यति ज्ञान छैन होला यो त्यसको बारेमा, यो सत्ताहरूको बारेमा, हजुर राजनीति बारेमा मलाई त्यति थाहा छैन होला।
राजनीति बारेमा चाहिँ।
तर मैले जहाँसम्म बुझे लाग्छ, मैले पढे लाग्छ, हाम्रो देशमा चाहिँ अहिलेसम्म आउनुभएको नेताहरूले मैले त्यति गरेको देखेको छैन कि विकसित, सुरुमै विकसित ठाउँहरू हुनु पर्यो अनि त्यसमा मात्रै विकास गरे देखेको छु। जता थोर विकास भएको छ त्यहाँ चाहिँ विकासको मैले एक कतरै पनि देखेको छैन है।
भनेपछि हर्क साम्पाङको के चाहिँ मन पर्यो त तपाईँलाई खास?
मलाई उहाँको मेहनतीपन अनि एकदम भनिन्छ नि सबै आम नागरिकहरूसँग घुलमिल भएर बस्ने है, उहाँको त्यो चरित्र चाहिँ मलाई एकदमै मनपर्छ। हुन त उहाँले भेदभावै गर्नुभएको छ, त्यो मभन्दा सानो होस्, त्यो यो जातको त्यो जातको सबैसँग मिलेर बस्नुहुन्छ, उहाँ खानुहुन्छ, उहाँले मिलेर दाजुभाइ दिदी बहिनी भनेर सम्मान गर्नुहुन्छ। उहाँको त्यो चरित्र चाहिँ मलाई एकदम मनपर्छ है।
भनेपछि अहिले भइरहेका दिग्गज नेताहरू र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ?
अहिले आएका दिग्गज नेताहरू चाहिँ उहाँहरू चाहिँ यसो मात्रै गोजीमा हाल्ने काम देखेको छ होइन। मैले जहाँसम्म अहिले हेरौँ न, अहिले नागरिकता बनाउनु पनि पैसै चाहिन्छ, जन्म दर्ता बनाउनु पनि पैसै चाहिन्छ, पैसै हो कि। अहिले पर गएर मेरो नागरिकता झिकिदिनु न भन्यो भने पनि के भन्छ, टाइम लाग्छ। अनि यसो गोजीबाट पैसा झिकेर टेबलमा ट्याप्पै राखिदियो भने ल भइगयो त काम, एकैछिन बस्नु न भन्यो, कम्प्युटर चलायो, सबै निकालिदियो। अनि त्यही कार्य छ मैले चाहिँ देखेसम्म चाहिँ अहिलेको दिग्गज नेताहरूको त्यसमा चाहिँ। अनि हर्क साम्पाङज्यूमा चाहिँ मैले के देखेँ भने, हाम्रो यहाँको मेयर साहबमा चाहिँ मैले के देखेँ भने उहाँ हतपति बस्नु पनि हुँदैन होला मलाई जहाँसम्म लाग्छ है। उहाँ यता जाने उता जाने, काम गर्ने के गर्ने हो, त्यस्तो मलाई उहाँको त्यो चाहिँ एकदम मनपर्छ। अब हेर्नु ल, श्रमदान गर्दा पनि देशको कति आर्थिक अवस्था बाँच्यो त, कति सुध्रियो त। अब त्यही ठेकेदारहरूलाई दिउँ त के कुरामा घपला गर्ने है। मैले भन्नुपर्दा 9 र 10मा एक सिभिल इन्जिनियरिङ लिएर पढेको है। अनि त्यसमा हामीलाई सर मिसहरूले रोड कसरी बनाउने, घर कसरी बनाउने, घरको नक्सा कस्तो हुन्छ त्यो बारेमा सिकाउनु भएको थियो है। म चाहिँ श्री भानुभक्त माध्यमिक विद्यालय मङ्गलबारे 4मा पढेको हो, त्यहाँको विद्यार्थी हुँ। अनि त्यहाँ हामीलाई पढाउनुहुन्थ्यो, अनि म पढ्थेँ अनि हेर्थेँ, यसो बाहिरतिर हेर्थेँ, हामीले पढ्ने अनुसार त्यो रोड बनिया छ कि छैन, कतिको ठेकेदारहरूले पैसा खाएको छ, त्यो रोड हेरेर मैले थाहा पाइसकेँ क्या, त्यो डाबर हाल्ने एक दुई दिनमा त त्यो खोलाले बगाएरै लाने कि। त्यो अहिले हाम्रो त्यहाँ देउमा नगरपालिका 3 मा हेर्नुपर्छ, त्यहाँ अहिले रोड बनाउँदै हुनुहुन्छ है। यतिखेर बर्खायाममा बनाएर चाहिँ त्यो रोड कतिको टिक्ला त? अहिले बर्खायाममा त अहिले रोडा हाल्ने, त्यसपछि अलकत्रा हाल्ने, त्यो त अनि समय पाइँदैन, पानी पर्छ यो बेलामा। अनि अहिले बजेट छुटाउँदा पनि कि गर्मी याममा छुट्याएर फटाफट बनाउने हो। अहिले बर्खायाममा आएर त्यस्तो निर्माण कार्य त गर्नु भएन नि त, होइन र? त्यो अहिले निर्माण काम गर्दा पनि आम नागरिकलाई असर पुग्ने, अनि त्यही भएर चाहिँ हाम्रो त्यता हुँदी चाहिँ मैले त्यस्तै देखेको छु, पैसा खाने मात्रै काम गर्ने, त्यस्तै त्यस्तै छ हाम्रोतिर चाहिँ। यहाँ चाहिँ मैले के देखेँ भने श्रमदानबाटै एकैछिनमा काम सक्ने क्या, बर्खायाम भए पनि यहाँ त श्रमदान गरेर एकैछिनमा सक्नु हुँदो रहेछ तपाईँहरू। हाम्रोतिर चाहिँ के हुन्छ भने ट्याक्कै एक रोड हाल्ने, सिमेन्ट जताभावी छोडिराख्ने बाटैभरि, अनि पानीले भिजेर सिमेन्ट पनि बिग्रिने, न रोड राम्रोसँग बनिने, अनि त्यस्तै छ।
अहिले नेपालमा चाहिँ हर्क साम्पाङले श्रमदान गरिराख्नु भएको छ, यो श्रमदान किन गर्नुपर्छ जस्तो लाग्छ तपाईँ जस्तो युवाले हेर्दाखेरि?
मेरो नजरमा चाहिँ श्रमदान भन्नाले म के बुझ्छु भने श्रमदान भनेको चाहिँ आफ्नो इच्छाले दिने हो है। इच्छाले दिँदा पनि के जस्तो लाग्छ भने हामी जस्तो युवाले चाहिँ बुझ्नुपर्ने हो क्या, आउने देशलाई सम्हाल्ने हामी युवाबाट कोही हुन जान्छ पछि गएर। अनि अहिलेको युवा नै यसरी मासु भात हामी जहर रक्सीमा बिक्यौँ भने अनि आउने पुस्ता त्यो पछि गएर त्यो नेता हुने व्यक्ति झन् खत्तम हुँदैन त। अनि म युवाज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भने जाँड रक्सी खानु पनि हुँदैन, खायो भने आफ्नो जीवनको आयु घट्छ। त्यो बाहेक अरू जे खानुहोस्, त्यही हो मेरो विचारमा चाहिँ है।
के चाहिँ लाग्छ त तपाईँलाई, यो मेयर हर्क साम्पाङले धरान मात्रै चलाउनु पर्छ कि धरानबाट चाहिँ माथि जानुपर्छ तपाईँलाई के?
हजुर, उहाँ चाहिँ धरानबाट माथि जानुपर्छ। उहाँले चाहिँ एकदम असल असल व्यक्तिहरूलाई जसले नेतृत्व गर्नु सक्छ है, अनि त्यो व्यक्तिहरूलाई उहाँले चाहिँ एक ठाउँमा भेला गरेर एउटा पार्टी निर्माण गरेर उहाँले चाहिँ सकेसम्म यो नेपालभरि नै के आफ्नो त्यो बनाएर आफ्नो एउटा पार्टी भन्छ नि, एउटा नेटवर्क बनाएर उहाँले चाहिँ देशको आर्थिक अवस्था सुधार गर्नुपर्छ है।
भनेपछि हर्क साम्पाङले चाहिँ देशलाई नेतृत्व गर्यो भने परिवर्तन सम्भव छ?
हजुर, परिवर्तन एकदम 100मा 100% छ। अरू नेता हेरी त उहाँले त एकदम असल काम गरिरहनु भएको छ, त्यो असल कामको त फल पनि पाइरहनु भएको छ नि त यहाँको तपाईँ जनताहरूले। अब हाम्रोतिर उता हेरौँ भने के हुन्छ भने त्यहाँको हाम्रो उता गाउँठाउँको व्यक्तिहरू मासु भात अब अलिक पछि त अब उ त्यो हुन्छ नि त चुनावको बेला मासु भात दिने, अलिअलि पैसा दिन्छ गोजीमा हाल्ने। अनि मैले प्रायः जसो ठुलो व्यक्तिहरूले संवाद गरेको सुन्छु कि उहाँले के भन्नुहुन्छ, यो नेता त भएन हो, यो नेताले के गर्यो भन्नुहुन्छ। भोट दिने त उहाँ ठुलो व्यक्तिहरू नै हो नि त, हो कि होइन भन्नुहोस् त। हामी सानो बालकहरूले दिनु मिल्दैन। मेरो अब भोट दिने बेला आयो है, अब नागरिकता बनिने बेला आएको छ मेरो। म चाहिँ कसलाई कस्तो व्यक्तिलाई दिन चाहन्छु भने उहाँ यहाँ हर्क साम्पाङज्यू जस्तो व्यक्तिलाई दिन चाहन्छु, नभए चाहिँ म मेरो मत कसैले दिनेवाला छैन। चाहे जोसुकै व्यक्ति नै होस् न, राम्रो काम गर्ने व्यक्ति छैन भने चाहिँ आफूले मत हालेर केही मैले कामै देखिनँ क्या। अनि अहिलेको प्रधानमन्त्रीहरूलाई हेर्नुपर्छ, उहाँहरूले मैले के गरेँ जस्तो चाहिँ लागेको छैन जहाँसम्म लाग्छ। हामी विद्यार्थीहरूको जीवन चाहिँ कस्तो छ भने नि, 11-12 सकेपछि हामीले के गर्ने त? न हाम्रो लागि यो देशमा न एउटा जागिरै छ, न एउटा कम्फर्टेबल लाइफै छ। हामी आउने पुस्तालाई त के चाहिएको भने त हामीले आफ्नो परिवारलाई हेर्नुपर्ने हो हामी सबैले। अनि त्यो हामीसँग चाहिँ त्यो एउटा मौका भएन भने, त्यो हामीसँग एउटा जब भएन भने हाम्रो परिवारलाई कसरी हेर्ने? अन्तिम उपाय भनेको त विदेश पलायन हुने हो। अनि विदेशमा गएर पैसा कमाउने, कमाएर पनि यता घर पठाउने, घर पठाउँदा पनि के कर काट्ने अरे, कर काटेको के हो के हो? अनि त्यस्तो पाराले अनि ल कर त काट्यो, राजस्व त लियो सरकारले, त्यो राजस्व कर लिएको कहाँ गयो पैसा? त्यही बर्खाको बेला त्यो बाटो बनायो, त्यो भत्कायो, एक दुई महिना पनि टिक्दैन। त्यसलाई भन्नु त राजस्व उठाएको पैसा, सरकारले कर उठाएको पैसा, जग्गा जमिनको पैसा उठाएको कर त्यही हो। मलाई चाहिँ त्यस्तो लाग्छ है।
भनेपछि अब तपाईँ जस्तो युवाले चाहिँ के सोच राख्नु पर्यो त अब?
मेरो जस्तो युवाले चाहिँ के सोच राख्नु पर्यो भने म आउने पुस्तालाई के भन्न चाहन्छु भने तपाईँले एउटा असल व्यक्ति जसले लिडरसिप गर्ने हो त्योसँग क्षमता छैन भने नि भोट नदिनुहोस्, भोट नदिनुहोस्। म चाहिँ त्यही मत नदिनुहोस् कि त्यो जाँड रक्सी खुवाउँछ, मासु भात खुवाउँछ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ म एकदम मनै पर्दैन। त्यो चाहिँ करप्सन हो कि करप्सन भन्ने कुरा चाहिँ मलाई एकदम मन पर्दैन। करप्सनले गर्दा चाहिँ के हुन्छ भने एक नम्बरमा देशमा क्राइमहरू बढ्न जान्छ, अलिकति पैसा दिने, पैसा थाप्ने, काम गरिदिने, अनि त्यस्तो पाराले देशको आर्थिक अवस्था बिग्रिँदै जान्छ। अनि देश अब हाम्रो पहिला देश हेरौँ न कस्तो सुन्दर थियो, कति राम्रो थियो, अहिले आएर हेरौँ त नेताज्यूहरूले सबै ध्वस्त पारिसक्नुभयो। वीर गोर्खाली भनेर चिन्थ्यो, अहिले त्यो पनि हराउँदै गयो। सगरमाथाको देश भनेर चिन्थ्यो, त्यो पनि हराउँदै गयो। अहिलेसम्म चाहिँ हाम्रो देश पुरै सुकेर गएको छ है।
भनेपछि यो नामहरू सगरमाथाको देश, वीर गोर्खालीको देश भन्नको लागि चाहिँ अब के गर्नुपर्छ त नेपालीहरूले?
नेपालीहरूले फेरि असल काम गर्दै है देशको नाम उच्च गर्दै गयो भने आफ्नै आप चिनिँदै जान्छ कि। मैले अहिलेसम्म सुनेसम्म चाहिँ विदेशीहरूलाई भेट्दा चाहिँ कहिले पनि अब मैले यो देशमा आएँ त्यो देशमा आएँ भनेर उनीहरूले भनेको सुन्दिनँ कि, कहिले पनि सुनिनँ। यो वीर गोर्खालीको देश हो, यो सगरमाथाको देश हो भनेर एक दुईजनाको मुखबाट चाहिँ मैले सुनेको छु। धेरै जस्तो व्यक्तिहरूबाट सुन्दा चाहिँ यो कस्तो राम्रो त राम्रै छ, तर यो कस्तो खालको बाटो, कस्तो खालको सडक, या कस्तो खालको मेयरहरू छन्, कस्तो खालको वडा अध्यक्षहरू छन्, कस्तो को रहेछ यो देशको प्राइम मिनिस्टर, यो कस्तो ठाउँ हो भनेर सुन्न चाहिँ पाएको छ मैले। त्यस्तोहरू चाहिँ सुनेको छु। कहिले पनि असल धेरै जस्तो व्यक्तिहरूको मुखबाट मैले असल कुरा चाहिँ कहिले पनि सुनेको छैन विदेशीहरूबाट। त्यो एक दुईजनाको मुखबाट मात्रै मैले सुनेको छु।
भनेपछि हर्क साम्पाङको यो अहिले चलिरहेको अभियान र हरेक अभियानले तपाईँहरू जस्तो युवालाई चाहिँ के चेतना दिइरहेछ, के सन्देश दिइरहेछ जस्तो लाग्छ?
सन्देश एकदम दिइरहनु भएको छ। हामीले यो देशमा बसेर पनि एउटा के गर्न सकिन्छ भन्ने उहाँले थोरै थोरै आश चाहिँ दिनुभएको छ, तर त्यो आश चाहिँ पुरै हुन सकेको छैन। किनभने अब उहाँले यो ठाउँमा मात्रै गरिरहनु भएको छ, किनभने उहाँको क्षेत्र पर्यो यो। अरू क्षेत्रमा पर्यो भने चाहिँ, अरू क्षेत्रमा उहाँ जानुभयो भने चाहिँ के हुन्छ भने त उहाँले चेतना फैलाउँदै फैलाउँदै पुरै पुऱ्याउनु भयो नि त। यहाँ बसेर पनि उहाँले यत्तिको ठाउँहरूसम्म चेतना पुऱ्याउनु हुँदैछ भने सोच्नुहोस्, झन् उहाँ हुनुभयो भने त पुरै प्रधानमन्त्री हुनुभयो भने देश कहाँबाट कहाँ पुग्नेछ त। उहाँ यहीँ हुँदा यस्तो राम्रो काम गर्नुहुँदैछ, अनि अरू ठाउँ हुनुभयो भने झन् कस्तो राम्रो काम होला त। अनि के पनि हो भने मेयरज्यूले चाहिँ म के भन्न चाहन्छु भने उहाँले एकचोटि चाहिँ पार्टी बनाउने त्यसमा सोच गर्नुपर्छ है। गरेर चाहिँ एकदम उहाँको भन्नुपर्छ नि सबैतिर उहाँको फैलाउनुपर्छ क्या, उहाँको सहयोगीहरूलाई। जहाँसम्म लाग्छ मेयरहरूसँग घुलमिल हुन हामी आम नागरिकलाई अप्ठ्यारै पर्छ है। जुनसुकै मेयरलाई हेरौँ न, यहाँ बाहेक वरिपरि पुलिस नमस्ते भन्न पनि के गर्नुपर्छ, कोही कोही बेला त पुलिसको डन्ठा खानुपर्छ है। अनि उता जाऊ उता जाऊ हातले ठेलेको छ, कहिलेकाहीँ कुटेको छ। अनि मैले त्यो देखेको छु, यहाँ चाहिँ मैले त्यस्तो देखेको छैन। उहाँ आरामले एक्लै हिँड्नु हुँदो रहेछ, बसमा गर्नुहुँदो रहेछ, त्यति साह्रो पुलिससँग पनि हिँड्नु हुँदैन रहेछ। उहाँ त्यस्तो व्यक्ति चाहिँ असल हो नि त, होइन र? आफू बराबर सम्झिने हो, त्यस्तो व्यक्ति चाहिँ असल लाग्छ क्या मलाई। अनि हाम्रो देशमा चाहिँ भेदभाव गर्ने, त्यो अर्को जातको म उस्तो जातको, त्यो राम्री म नराम्री, के के भन्छ भन्छ हाम्रो अहिलेको त्यसमा चाहिँ। अनि धेरै जस्तो समस्या चाहिँ पुरानो व्यक्तिहरूमा अनि अलिअलि हाम्रो अहिलेको पुस्ताहरूमा पनि देखेको छु क्या मैले। उहाँहरू अलिक लागु पदार्थ
खास के के देख्नुभयो त तपाईँले?
ल्याउने, अनि नराम्रो कुलतमा फस्ने, अनि नराम्रो व्यक्तिलाई चुन्ने, अनि पछि गएर त्यही व्यक्तिलाई गाली गलोज गर्ने, मैले हो त्यस्तो समस्या देखेको छु क्या।
भनेपछि हर्क साम्पाङको पार्टीमा कस्तो कस्तो मान्छे आउनुपर्छ त, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ असल के उहाँले असल व्यक्तिहरू ल्याउनुपर्छ, जस्तै कि उहाँको जस्तै क्षमता भएको त पाउन अलिक मुस्किलै हुन्छ, उहाँभन्दा अलिक कम क्षमता भएको देशको बारेमा सोच्ने एउटा व्यक्तिहरू चाहिँ उहाँले चुनिएर लिएर राख्नुपर्छ है।
भनेपछि हर्क साम्पाङको पार्टीमा हर्क साम्पाङ जस्तै निस्वार्थ भावको मान्छे आउनु पर्यो, होइन?
हजुर, एकदम एकदम सही। यदि हामीले केही स्वार्थ होइन, यो संसारमा त स्वार्थ बिना हुँदैन, तर स्वार्थ नराखिकन आउने व्यक्तिहरू चाहिँ एकदम असल लाग्छ कि मलाई। नभए प्रधानमन्त्रीहरू किन प्रधानमन्त्री हुनु खोज्छन् त? पहिलो नम्बरमा पैसा हुन्छ, अनि करप्सन गर्छन्। करप्सन गरिसकेपछि त झन् घुस ल्याइसकेपछि त छोड्नु मिल्दैन नि त। पछि फेरि अर्को असल व्यक्ति आयो भने त त्यसले सबै चिटखोल गरिदिन्छ, अनि चिटखोल गरिदिइसकेपछि त जेलमा गइन्छ। त्यो डरले पनि अनि चुनावको बेला अलिअलि पैसा दियो, मासु भात दियो, कुदायो, युवाहरूले यता र उता बाइक कुदायो, अनि त्यस्तै छ।
भनेपछि तपाईँलाई के लाग्छ हर्क साम्पाङले करप्सन कतिको गर्नुहुन्छ?
मलाई चाहिँ लाग्दैन उहाँले गर्नुहुन्छ है। यहाँको जनताले उहाँप्रति देखाएको प्रेम देख्दा चाहिँ उहाँले करप्सन गर्नुहुन्छ जस्तो लागेन, उहाँले घुस खानुहुन्छ जस्तो मलाई एकदम लागेन है। नभए कुन चाहिँ मेयरलाई चाहिँ यत्तिको माया गर्छन् त नागरिकले, त्यो ठाउँको नागरिकले? हाम्रो ठाउँमै अब इलामतिरै आउनुहोस् न, यत्तिको इज्जत त मेयरलाई दिँदैन के, दिए पनि खदा ओढाइदिने, यति गर्ने, सँगसँगै हिँड्दैन कहिले पनि। पुलिस हुन्छ, पुलिसले आएर बरु डन्ठाउँछ, मेयर भेट्न दिँदैन। मलाई
भनेपछि त्यस्तो छ इलामतिर।
हजुर हजुर
भनेपछि अब हर्क साम्पाङलाई होइन देश चलाउने ठाउँसम्म पुर्याउन चाहिँ आम जनताले के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, आम जनताले उहाँलाई मत दिनुपर्छ, उहाँ सँगसँगै अघि बढ्नुपर्छ। अनि यदि उहाँले पार्टी बनाउनु भयो भने चाहिँ मेरो मत चाहिँ उहाँलाई जान्छ, मैले भनिदिएको छु है। जबसम्म एउटा असल व्यक्ति म मेरो नजरमा देख्दिनँ नि, मेरो मत चाहिँ म कसैलाई दिनेवाला छैन, बेच्नेवाला छैन।
यदि दिनै पर्यो भने?
दिनै पर्यो भने म दिँदिनँ। असल व्यक्ति छैन भने म दिँदै दिँदिनँ। जे होस्, चाहे प्रधानमन्त्रीले आएर भनोस्, चाहे जोसुकै मान्छेले भनोस्, म तँलाई पैसा दिन्छु, यसो दिन्छु, म कसैलाई दिनेवाला छैन। देश सुधार्ने त हाम्रो युवाको हातमा छ नि त। आफ्नो अब यो अहिलेको आउने पुस्ताले यस्तो गरियो भने चाहिँ पछि के सिक्ला त? अहिले हामी अहिलेको पुस्ता यस्तो छौँ, हामीले सिकाउने पुस्ता पछि गएर के कस्तो झन् हामीले सिकाउनु पर्नेमा हामीले आउने हाम्रो पुस्तालाई चाहिँ बिगार्यो भने हाम्रो देश कहाँबाट कहाँ पुग्ला?
भनेपछि भोट दिनुभयो भने हर्क साम्पाङ जस्तो मान्छेलाई दिनुहुन्छ, हर्क साम्पाङलाई दिनुहुन्छ, नभए अरूलाई दिनुहुन्न?
हजुर, असल व्यक्तिलाई मात्रै। हजुर, अरूलाई म केही कसम केही गरी पनि दिनेवाला चाहिँ छैन।
ज्यान गए पनि दिने होला छैन।
ज्यान दिए पनि म दिनेवाला छैन, गए पनि दिनेवाला चाहिँ छैन, एकदमै दिनेवाला छैन। किनभने मैले त्यो एक भोटको कारणले पनि एउटा नराम्रो व्यक्तिले जित्न सक्छ के, अनि जित्यो भने के हुन्छ, देशको आर्थिक अवस्था खत्तम, सकियो, करप्सन, घुस खाने, के गर्ने, सकियो।
भनेपछि अब हामी अन्तिममा छौँ। जाँदा जाँदै तपाईँ जस्ता युवा अरू सम्पूर्ण देश तथा विदेशमा छरिएर बसेका सचेत नागरिक, नेपाली नागरिकहरूलाई, हाम्रो भाषा बोल्ने बुझ्ने नेपालीहरूलाई चाहिँ के सल्लाह सुझाव के के आह्वान गर्न चाहनुहुन्छ त?
म चाहिँ उहाँ मेरो दादा दिदी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँसँग हामीसँग आम नागरिकसँग पनि एउटा शक्ति छ, त्यो चाहिँ के हो? एउटा मत हो। त्यो मत कसैलाई नदिनुहोस् क्या, जबसम्म असल व्यक्ति भेटिँदैन नि। असल व्यक्ति नभेटिन्जेलसम्म हामीले मत दिने काम चाहिँ नगरौँ। त्यो यदि त्यसो गऱ्यौँ भने हामी युवा धेरै छौँ यो नेपाल देशमा, धेरै जस्तो हामीले जब नपाएर हामीले आफ्नो परिवारको अवस्था सुधार्नको लागि हामी विदेश गएका छौँ। विदेश गएर त फेरि फर्किने भनेको नेपालमा हो। धेरै हामी जवान जवानीहरू छौँ। हामीले उहाँहरूलाई मत दिनौँ भने त्यो मत बाँचेन त। त्यो हाम्रो मत हामीले दिनौँ भने त्यो मतबाट एउटा नराम्रो व्यक्ति त चुनिएन नि त। हामीले त्यो मत चाहिँ असल व्यक्तिलाई दियौँ भने त्यो व्यक्तिले गर्दा देश सुध्रिने हो, होइन र? अब नराम्रो व्यक्तिलाई हामीले भोट दियौँ भने चाहिँ के कस्तो हुन्छ भने, एक नम्बरमा देशको पुरै सिस्टमै बिग्रिने, करप्सन भएको भएकै गर्ने, त्यत्तिकै त नेपालको भनौँ न पैसाको करेन्सीको भ्यालु छैन। अनि अझै हामीले नराम्रो व्यक्तिले चुनिँदै गयो भने त हाम्रो देशको पैसा कहाँ पुग्ला, हाम्रो देशको इज्जत कहाँ पुग्ला? भएको इज्जतहरू पनि सबै बेची खाइसक्यो अहिलेको प्रधानमन्त्रीज्यूहरूले। म हेर्छु उहाँहरूले भाषण मात्रै ठोकेको देख्छु। विद्यार्थीहरूलाई 20 घन्टा हप्तामा काम गर्न दिने, हप्तामा काम त गर्न दिने नि, खोइ जागिर, खोइ पार्ट टाइम जब कहाँ गयो? त्यो मुखले बोलेर मात्रै हुन्छ त, गर्नु सक्नु पर्यो नि त। त्यो हो नि त कुरो भनेको त।
ल हुन्छ, हस्।
हुन्छ, धन्यवाद।